प्रधानमन्त्रीको सल्लाहकारलाई लाज लाग्दैन? के कम्पिटिसनमा को छ? कुलमान सिंह घिसिङको कम्पिटिसनमा आउने को छ? अब नेपाली जनता उठ्नुपर्छ। तपाईलाई थाहा भइसक्यो, यो त ओपन सेक्रेट हो। मिटर चुहाएर कस्तो कस्तो भ्रष्टाचार भएको छ। विद्युत प्राधिकरणका धेरैवटा चाहिँ मिटर रिडरहरूको दुई चारवटा बङ्गला बनाएको छ अरे। कुलमान सिंह घिसिङको नियुक्ति मात्रले अब हामी चुप लाग्नु हुँदैन, नेपाली जनता चुप लाग्नु हुँदैन। कुलमान सिंह घिसिङको पुनर्नियुक्ति गरौँ, किनकि ऊ महानायकै हो। अझै पनि मौका छ। नियुक्ति अर्को मान्छे नियुक्ति गरिसकेका छैन। नेपाल प्रहरीले शक्ति सकभर प्रयोग नगर्ने हो। नेपाल प्रहरीले निषेधित क्षेत्रमा आइ नपुग्दै इन्डिभिजुअली गएर एट्याक गरेको छ। यो चाहिँ गुन्डा शैली भयो। I am very sorry, Nepal आमा र नेपाली जनताप्रति म क्षमा माग्छु भन्नु पर्यो। यो देश फेलियर स्टेटमा गइसक्यो। नेपाल प्रहरीले यो विषयमा नेपाली जनतासँग एक्सक्युज माग्नुपर्छ। यो सिङ्गो सरकार, यो प्रशासन कुनै षड्यन्त्रको एउटा शिकार भइराखेको छ। प्रहरी त चाहिँ के अरे अनुशासनमै छैन। प्रहरीहरू कुदेर बुट प्रहार गरेका छन्, टाउको फुटाएका छन्।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरुले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग पूर्व एसएसपी किवाङहाङ राई हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु, तर बेचैन छु।
अहिले अब एकदमै जल्दो बल्दो हैन सङ्घर्ष नै चलिरहेको छ। देशले जनताले एकदमै मानेको व्यक्तित्व, जसले देशलाई उज्यालो दियो हैन, जसले ठुलो योगदान दियो, उसलाई चाहिँ अहिले अपमानित गरेर बहिर्गमन गरिएको छ, जसको नाम कुलमान घिसिङ हो। उहाँलाई अब पुनर्बहाली गर्ने करिब करिब नगर्ने स्थितिमा पुगिसकेका छन्। तपाईँको धारणा के छ यसमा?
सर्वप्रथम उहाँको 4 वर्ष पदावधि नसक्दै वर्तमान सरकारले उहाँलाई अर्थात् कुलमान सिंह घिसिङ अर्थात् उज्यालोको महानायकलाई, नेपालीको एउटा सपुतलाई पुनर्नियुक्ति गरेको भएदेखि यो सरकारले वाह वाह पाउने थियो, लोकप्रियता पाउने थियो, अन्य सेक्टरमा गरेका उसका काला कर्तुतहरू ढाकछोप गर्ने थियो। यो अवसर अहिलेसम्म यो सरकारले छोप्न सकेका छैन। यो सरकारको दुर्भाग्य भन्नु पर्यो। कुलमान सिंह घिसिङको अब नियुक्ति जुन रूपले प्रधानमन्त्रीका सल्लाहकार केही मन्त्रीहरूले हैन, अब त्यत्रो 22 घन्टासम्मको 18 घन्टासम्मको लोड सेडिङलाई हटाएर घाटामा गएको, अरबौं घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा पुर्याउनेलाई फेरि त्यो मन्त्री, त्यो पूर्व सल्लाह के अरे प्रधानमन्त्रीको सल्लाहकारलाई लाज लाग्दैन कि कुलमान सिंह घिसिङ फेरि कम्पिटिसनमा आउनुपर्छ? श्रम मान्नुपर्छ। के कम्पिटिसनमा को छ? कुलमान सिंह घिसिङको कम्पिटिसनमा आउने को छ? त्यो मुकेश काफ्ले कि महेश काफ्ले के भनेछ त्यो हो जसले 22 घन्टासम्म लोड सेडिङ गरायो। अब हेर्नुहोस्, अब नेपाली जनता उठ्नुपर्छ। कुलमान सिंह घिसिङको नियुक्तिको विषयको आवाज त उठि नै राखेको छ। स्वयं कुलमान सिंह घिसिङज्यूले मेरो पुनर्नियुक्तिको लागि आन्दोलन जुलुस नगरिदिनु होला भन्नुभएको छ। त्यो कुरा त कदर गर्नै परिहाल्यो। अब नेपाली जनताले हिजोको दिनमा लोड सेडिङ गर्नेहरूलाई तपाईलाई थाहा भइसक्यो, यो त ओपन सेक्रेट हो।
हो।
इन्भर्टर व्यापारीहरूले, त्यो सोलर पावर व्यापारीहरूले, मैनबत्तीका व्यापारीहरूले पैसा खुवाएर ठुल्ठुला उद्योगपतिहरूले मिटर चुहाएर कस्तो कस्तो भ्रष्टाचार भएको छ भन्दाखेरि एकातिर लोड सेडिङ गराउने, अर्को कुरा उद्योगहरूमा अनलिमिटेड बिजुली दिने र चोरी निकासी गरेर अरबौंको भ्रष्टाचार गर्थे, करोडौँको। एउटा विद्युत प्राधिकरणका धेरैवटा चाहिँ मिटर रिडरहरूको दुई चारवटा बङ्गला बनाएको छ अरे। एउटा मिटर रिडर एउटा खरदार सरहको होला होइन, एउटा मिटर रिडरको तलब, एउटा खरिदार सरको अहिले तलब कति 22-24 हजार कति पुग्यो। हामी त अधिकृत लेभलमा 600-700बाट तलबमा खाएर गरेको मान्छे भने त्यस्तो व्यक्तिको काठमाडौँमा घर हुनुहुने। हिजो 10 वर्षसम्म 50 लाखभन्दा तलमा घर घडेरी आउँदैन थियो, अहिले 1.5 करोड 2 करोडभन्दा तल आउँदैन भने कुन सम्पत्तिबाट, कुन पैसाबाट त्यस्ता कर्मचारीहरूले घर बनाए? ती प्रत्येक हिजो लोड सेडिङ गर्ने भ्रष्टाचारीहरूलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। यो सरकारले गर्दैन भने नेपाली जनता सडकमा उठेर कारबाही गर्नुपर्छ। कुलमान सिंह घिसिङको नियुक्ति मात्रले अब हामी चुप लाग्नु हुँदैन, नेपाली जनता चुप लाग्नु हुँदैन। एउटा मिटर रिडर, एउटा विद्युत प्राधिकरणको शाखा प्रमुखहरूको दुई चार बङ्गला। कुलमान सिंह घिसिङले भन्नुभयो अरब रुपियाँको बन्डल चाहिँ लिनुहोस् भन्यो, त्यसपछि भएन भने अर्को सिजनमा कुन ठाउँमा सिजनल आधुनिक बिल्डिङ चाहिन्छ भनेर अफर गरियो। यो कुरा झुट्टा पक्कै होइन। भनेपछि यही प्याकेजमा सरकार लोभिएको छ। यो सरकार भ्रष्टाचारी सरकार हो। भ्रष्टाचार के के गर्यो, कसरी गर्यो भन्ने कुरा धेरैपल्ट म अहिले बोलिसकेको छु। भने यही भ्रष्टाचारी गर्नलाई एकातिर कुम्लाउने, अर्कोतिर आफ्ना नातावाद, कृपावाद अनि गुटवादलाई प्रश्रय दिनलाई यो गरिएको हुनाले अब हामीले यो रूपमा नेपाली जनता जाउन् भन्ने म आह्वान गर्न चाहन्छु।
जस्तो कि कुलमान घिसिङ अब बहिर्गमन भयो, उहाँलाई पुनर्बहाली गर्नै चाहँदैनन् होइन, अब पुनर्बहाली गरेनन् भने के हुन्छ स्थिति?
हजुर, पुनर्बहाली गरेनन् भने अब सरकार त अहिले सर्वेसर्वा छ। यो सरकार त आफ्नो पार्टीको नीति निर्णय नै नमान्ने हो। दबाबमूलक भइसकेपछि अहिले वामदेव गौतमलाई ल्याए राष्ट्रिय सभामा, त्यो पनि संविधान मिचेर होइन। भनेपछि यो सरकार त आफ्नै पार्टीको निर्णय नमान्ने सरकार हो, अधिनायकवादी सरकार हो, अटोक्रेटिक सरकार हो र one man KP Sharma Oli dictatorship सरकार हो। अब हामी नेपाली जनताले सडकबाट विद्रोह गर्ने बाहेक त अरू कुरा त देख्दिनँ म, होइन। अब कोरोनाको कारणले सडक आन्दोलन गर्न सकिएन भने हामीले आगामी चुनावमा त हिसाब किताब गर्नु पर्यो है, त्यो कुरा छँदैछ। अब मेन कुरा म के आह्वान गर्न चाहन्छु भन्दाखेरि सत्तारूढ पार्टीका धेरै राष्ट्रवादी, जनताप्रेमी, जनतावादी नेताहरू छन्, निष्कलङ्क नेताहरू छन्, उनीहरू बोल्नु पर्यो, सडकमा उत्रिनु पर्यो। प्रतिपक्षी दलका भ्रष्ट बाहेक अरू नेताहरू, भ्रष्टाचारीहरूलाई पनि मौका छ। यदि अब नेपाल आमाको र नेपाली जनताको पक्षमा सडक सङ्घर्ष गरेर हैन समर्पित भएर बलिदानी दिन सक्यो भने उसको भ्रष्टाचार रीत क्षमा हुन सक्छ। यसरी फिल्डमा आएर आक्रमण नेताको विरुद्धमा आउनु पर्यो। सङ्घीय प्रतिनिधि सभाका माननीय सांसदहरू, प्रदेश सभाहरूका माननीय सांसदहरू, इभेन वडा स्तरदेखि लिएर केन्द्रीय स्थायी समितिसम्मका चाहिँ पार्टीका क्याडेट्सहरू बोल्नु पर्यो। अहिलेसम्म माननीयहरू, अन्य नेताहरू एउटा पार्टीकै एउटा नेता, पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीको लाचार छाया, एउटा दास, एउटा कमाराको रूपमा, लाचार छायाको रूपमा रहेका छन्। यी नेताहरू लाचार छायाको रूपमा नरहुन्, फिल्डमा उत्रुन् र उनीहरूले आवाज उठाउन्। कुलमान सिंह घिसिङको पुनर्नियुक्ति गरून्, किनकि ऊ महानायकै हो, उज्यालोको महानायक, अँध्यारोलाई चिरेर आएको है भन्ने कामना हो। यदि गरेन भने मैले अघि नै आफ्ना भनिसकेँ, आफ्नो अन्य आक्रमण नेतालाई ढाकछोप गर्दै पपुल्यारिटी हासिल गर्ने अवसर चुकायो नेपाल सरकारले। अझै पनि मौका छ, नियुक्ति अर्को मान्छे नियुक्ति गरिसकेका छैन र सद्बुद्धि आओस्, कामना गरौँ है। र जनतालाई म यही आह्वान गर्छु, अब पुनर्नियुक्तिको लागि मात्र आन्दोलन गर्ने होइन। हिजोको दिनमा हामीले भोगेका 18 घन्टा 22 घन्टाको लोड सेडिङको छानबिन गरेर ती भ्रष्टाचारीहरूलाई सावा ब्याजसहित असुल गरेर राज्य सञ्चालन गर्नुपर्छ। पैसा असुल गरेर उनीहरूलाई हामीले अनुदान दिएर नेपाली जनतालाई बचाउनुपर्छ। यो मेरो आह्वान हो।
जस्तो कि अहिले अब कुलमान सिंह घिसिङको बहिर्गमनसँगै देशभरि आन्दोलन चर्किरहेको छ होइन, प्रहरी दमन अत्याचार नै भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब प्रहरीको जुन रूपले अत्याचार देखियो त्यसमा दुईटा कुरा मैले देखेँ। पहिलो कुरा, जुन शक्ति प्रयोग गर्छ ल इन्फोर्समेन्ट एजेन्सीले, त्यसको तरिका हुन्छ आफ्नो निषेधित क्षेत्रलाई डिफेन्स गरेर कर्डन गरेर राख्ने, विथ के आक्रमण भयो भने ढालसहित प्रोटेक्सन गरिराख्ने। र यो गणतन्त्र हो, यो लोकतन्त्र हो। ल इन्फोर्समेन्ट एजेन्सीले, नेपाल प्रहरीले शक्ति सकभर प्रयोग नगर्ने हो, भरसक ठेल्ने हो, ठेलेर त्यो निषेधित क्षेत्रलाई प्रोटेक्ट गर्ने हो। तर यो पल्ट के भयो त, निषेधित क्षेत्रमा आइ नपुग्दै प्रोटेक्सन गर्ने हो, ठेलेर डिस्पर्स गर्न खोज्ने हो र प्रदर्शनकारीहरूले बल मिचै गर्न थाले, प्रहरीको घेरा तोड्न थाले भने चेतावनी दिने हो, माइकिङ गर्ने हो, माइकिङले पुगेन भने पानीको फोहोरा फाल्ने हो है, र त्यतिले पनि भएन भने सिठी बजाएर चेतावनी दिएर लाठीचार्ज गर्ने हो। तर नेपाल प्रहरीले निषेधित क्षेत्रमा आइ नपुग्दै इन्डिभिजुअली गएर एट्याक गरेको छ। यो चाहिँ गुन्डा शैली हो, यो अराजकता हो। यसमा म के भन्छु, नेपाल प्रहरीलाई के आह्वान गर्न चाहन्छु, आइजिपी साहबलाई के त भन्नु पर्यो मेरै आदेशबाट भएको भनेर भन्नु पर्यो, होइन भने मेरो आदेश चेन अफ कमान्ड अर्डर चाहिँ प्रहरीहरूले ब्रेक गरे, I am very sorry, Nepal आमा र नेपाली जनताप्रति म क्षमा माग्छु भन्नु पर्यो। कि त यो देश फेलियर स्टेटमा गइसक्यो। फेलियर स्टेटमा जाने भनेको राज्यको आदेश, कमान्डरको आदेश तलका सिपाहीहरूले नमान्ने, राज्यको आदेश राज्यका संयन्त्र मेकानिजमले नमान्ने, जताभावी अटोक्रेसी, मनपरी तन्त्र, गुन्डागर्दी हुने हो। कि त नेपाल फेलियर स्टेटमा गइसक्यो होइन, कि त नेपाल प्रहरीले यो विषयमा नेपाली जनतासँग एक्सक्युज माग्नुपर्छ र भोलि नहोस् भन्ने कमिटमेन्ट गर्नुपर्छ। र लोकतन्त्र, गणतन्त्र कानुनी राज हो, मानवाधिकारको सम्मान कदर कमसे कम्ती भन्दा कम्ती सकभर शक्ति प्रयोग नगर्ने परिपाटी बसाउनुपर्छ। यति भन्दै यो प्रहरीको मुभमेन्टसँग अरू मुभमेन्टलाई टाइअप गर्नुपर्छ। एकातिर हिन्दू जागरण सभा लगाएर उग्र हिन्दूवादी मित्रहरूले रगतै बगाएर नेपाललाई हिन्दू राष्ट्र कायम गर्न खोज्ने, अनि अर्को समूह छ, एउटा समूह जसले अर्को समुदायलाई विदेशी शरणार्थीहरू लखेट्नुपर्छ भनेर गाउँ गाउँ र्याली गरेर हिँडेको छ, जुलुस निकालेको छ, भित्ता लेखन गरेको छ, ब्यानर गरेको छ, सिडिओ कार्यालय घेराबन्दी गरेर अर्को जाति समुदायलाई विदेशी शरणार्थीहरू लखेट्छौँ भन्ने नारा लगाएको छ, प्रशासन मुख दर्शक भनेको छ। भनेपछि संविधानको स्वतन्त्रताको हकमा नेपाल जस्तो बहुजातीय, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक देशमा एक जातिलाई अर्को जातिलाई, एक समुदायलाई अर्को समुदायलाई, एक लिङ्गले अर्को लिङ्गलाई घृणा, द्वेष, अपमान गर्नु हुँदैन, साम्प्रदायिक भावना राख्नु हुँदैन। संविधानमा लेखेको छ, शान्ति सुरक्षा कानुनमा चाहिँ लेखिएको छ, तर त्यहाँ चाहिँ शक्ति प्रयोग गर्दैन। त्यहाँ त्यस्तो साम्प्रदायिक सद्भाव बिगार्ने, जात जातिभित्र सद्भाव बिगार्ने राजनीतिमाथि सरकारको निगरानी छैन, सरकारको नियन्त्रण छैन भनेपछि यो सिङ्गो सरकार, यो प्रशासन कुनै षड्यन्त्रको एउटा शिकार भइराखेको छ। त्यो शिकार, त्यो षड्यन्त्र गर्ने मान्छे को? यो सरकार, यो प्रशासन लाचार भइरहेको अवस्था कुन शक्तिले हो अनुमान गर्न सक्छौँ हामी।
अदृश्य शक्ति छन् के छन् यहाँलाई लाग्छ?
अदृश्य शक्ति होइन, पक्कै छ होइन। त्यसले गर्दा यस्ता अदृश्य शक्तिहरूलाई नेपाल नेपालीलाई भड्काएर जात जातिमा विद्वेष फैलाएर जातीय दङ्गा, धार्मिक दङ्गा गरेर आफ्नो सत्ता हासिल गर्न खोज्ने जुनसुकै तत्त्वलाई म कन्डेम गर्छु, भण्डाफोर गर्छु र सारा नेपाली जनतालाई म विनम्र आग्रह गर्छु कि यस्ता षड्यन्त्रको शिकार नभइदिनुहोस्।
है भन्ने मेरो निवेदन गरायो।
आन्दोलन हुँदै गर्दाखेरि प्रहरीबाट टाउको फुटाइएको छ, पत्रकारहरूलाई लछार पछार गरिएको छ, क्यामेरा फुटाइएको छ, होइन, आइडी कार्डहरू चुडाएर फालिएको छ।
हजुर,
यो के हो? मानव अधिकारभित्र पर्छ या प्रहरीको दायरा कतिसम्म हो, कति हद गर्न सक्छ?
प्रहरी त चाहिँ के अरे अनुशासनमै छैन, चेन अफ कमान्डमै छैन, मानव अधिकारको सम्मान कानुनी राजको फलोअपै छैन, त्यहाँ ठुलो कमान्डरले आदेशै दिएको छैन, केटाहरू प्रहरीहरू कुदेर बुट प्रहार गरेका छन्, टाउको फुटाएका छन्, घाइतेलाई उठाएर प्रहरीको सँगसँगै आन्दोलनकारीहरू यदि उग्र भयो, बल प्रयोग गर्यो भने त्यसमाथि शक्ति प्रयोग गर्न छुट छ। छुट छ भन्नाले तरिकाबद्ध रूपले शक्ति प्रयोग गर्नुपर्छ। राज्य षड्यन्त्रको ड्युटी त्यो हो, होइन? हात बाँधेर बस्नु भने होइन, त्यसको तरिका हुन्छ। तर बिना तरिका गरेका छ। पत्रकारहरूमाथि जुन रूपले दमन भएको छ, समाचार सङ्कलन गर्ने क्यामेरा खोसिएको छ, तपाईँले नै भन्नुभयो आइडी खोजिएको छ भने यो चाहिँ गुन्डागर्दी, दादागिरी, निरङ्कुशताको पराकाष्ठमा पुग्दै गरेको अवस्था हो। यसले गर्दाखेरि नेपाली जनता उठेर यो गुन्डागर्दीको, यो अटोक्रेटिक तरिकाको कसको हो त्यो नेता, त्यसलाई लिबियाका कर्नल कद्दाफी बनाउनु पर्ने दिन आइसक्यो। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आह्वान छ।
अब अलिकति तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, पूर्व एसएसपी पनि, राष्ट्रिय निर्माण अभियानको अभियन्ता पनि हुनुहुन्छ, के छ तपाईँहरूको योजना, थोरै बताइदिनुहोस्।
हजुर, अब राष्ट्र निर्माण के हो भन्ने कुरामा म प्रसङ्गवश कुरा गरौँ। यो देश बनाएको, ठुलो बनाएको पृथ्वीनारायण शाहले नै हो। नेपाल त थियो, काठमाडौँ उपत्यकाको तीनटा राज्य नेपाल भन्ने चिनिन्थ्यो, तर पश्चिममा 22 24, पूर्वमा दर्जनौँ किराँती राज्यहरू थिए। गोर्खा राज्य विस्तार गर्दै आधुनिक नेपाल बनाउने त पृथ्वीनारायण शाह हो। म पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता नै भन्छु। राष्ट्र निर्माता नमान्ने धेरै छन्, त्यो उहाँहरूको आफ्नो आफ्नो विचार हो। नेपालको आधुनिक नेपालको निर्माता, राष्ट्र निर्माताको राष्ट्र निर्माण अभियान पुरा भएको छैन भन्छु। राष्ट्र निर्माण अभियान पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहको पछाडि उसको रणबहादुर शाहको नायकत्व गर्ने बहादुर शाह, पृथ्वीनारायण शाहको कान्छा छोराले यो देश पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा पुर्याएको हो। सुगौली सन्धिबाट हामी खुम्च्यौँ। अर्थात् म के निवेदन गर्दैछु भने भूगोल एक्सपान्सन भयो नेपालको। काठमाडौँ उपत्यकामा मात्र सीमित राज्य मेचीदेखि महाकाली भयो। भौगोलिक रूपले यो एक्सपान्सन अर्थात् एकीकरण भयो। अब भावनात्मक एकीकरण हुन बाँकी छ। त्यो भावनात्मक एकीकरण पुरा गरेपछि नेपाल राष्ट्र निर्माण अभियान पुरा हुन्छ। त्यसको लागि राष्ट्र निर्माणका छवटा समस्या, समस्याको रूपमा प्रस्तुत गर्दा छवटा समस्या, तत्त्वको रूपमा हेर्दाखेरि छवटा तत्त्व भनेर विद्वानहरूले भन्छन्। ती के हुन् त? रिकग्निसन, पहिचान, पहिलो कुरा। पहिचान दिएन समस्या भयो, पहिचान दियो यो तत्त्व भयो। दोस्रो प्रतिनिधित्व, रिप्रेजेन्टेसन। तेस्रो रिसोर्सेसको इक्विटेबल डिस्ट्रिब्युसन, स्रोतको समन्यायिक वितरण। चौथो भावनात्मक एकता, सह अस्तित्वको कदर, शासक शासित जनता जनता बीचमा भावनात्मक एकता। पाँचौँ वैधानिकता, लेजिटिमेसी अफ गभर्मेन्ट, पिरियोडिक इलेक्सनबाट निर्वाचित जन अधिकार प्राप्त सरकारले चाहिँ वैधानिक सरकार भन्छ, यसले गरेको यो यस्तो सरकार हुनुपर्छ भन्छ। चौथो नियन्त्रणको पावर, पेनिट्रेसन पावर अर्थात् control power to the local level भन्छ। यी छवटा तत्त्व एड्रेस नगर्दा यो समस्या हुन्, एड्रेस गर्दा यो राष्ट्र निर्माणका तत्त्वहरू हुन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले के भन्यो? दुईटा कुरा याद गर्नुहोस्। यो मेरो सानो दुःखले आर्जियाको मुलुक होइन, सबैको साझा फुलबारी हो, अर्थात् चार वर्ण 36 जातका साझा फुलबारी हो, सबैलाई चेतना भया भनेर आज्ञा भएको छ, दिव्यवाणी दिनुभएको छ। यो भनेको के हो? पृथ्वीनारायण शाह आफैले मात्र यो देश निर्माण गरेको होइन, यो देशमा भएका सबै जात जातिको समान योगदान छ, त्यसैले यसलाई साझा फुलबारीको रूपमा जोगाइराख्नु भने हो। वर्तमान शासकहरूले साझा फुलबारीको ठाउँमा यो तोरीबारी मात्र बनाइदिए। एक जाति मात्र फुल्ने, एक जाति मात्र शासन सत्तामा रहने, त्यसले गर्दा राष्ट्र निर्माणमा समस्या आएको छ। त्यसले गर्दा
यहाँले भन्नुभयो जस्तै 6वटा समस्या त्यसलाई चाहिँ तत्त्वमा परिवर्तन गरेपछि चाहिँ तपाईँहरूको अभियानको लक्ष्य पुरा हुन्छ।
तत्त्वमा हजुर अभियान पुरा हुन्छ र त्यसले गर्दा आज राज्य अघि नै मैले इङ्गित गरेँ, प्रशासन लाचार रूपले बसिरहेछ। एकातिर खुन बगाउँछु भने हिन्दू जागरण सभाहरू उम्लिराखेको छ, अर्को समुदाय अर्को जातिलाई शरणार्थी हुँ भन्दै लखेट्ने कुरा गरेको छ। संविधानको बर्खिलापमा जुलुस नारा र्याली गरिराखेको छ, प्रशासन मुखदर्शक छ, संविधान निकममा बनाएको छ। भनेपछि यसबाट हामीले सदियौँ कालदेखि नेपाल त प्राचीनतम प्राचीन देश नेपाल हो, हैन? सायद नेपाल हुँदाखेरि 11वटा मात्र देश थियो। त्यस्तो गौरवशाली देश सृष्टिकालदेखि हामी विभिन्न जात जाति धर्म सम्प्रदाय रहिआएको मान्छे हो, एकताबद्ध रहिआएको। अनेकता नै हाम्रो सुन्दरता हो र एकता हो, र यो सुन्दरतालाई कायम राख्ने, एकतालाई कायम राख्ने यही हो राष्ट्र निर्माणको अभियान हो। यो एकता नभाडियोस्, राष्ट्र निर्माणको प्रमुख आह्वान यही हो। मुख्य अहिलेको इमिडिएट अन्तरिम भन्छ नि सर्व अदालतहरूमा अन्तरिम आदेश जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो अन्तरिम निवेदन गर्छु कि जात जाति बीचमा द्वेष नफैलाउने काम बन्द गरौँ। यस्तो गर्ने जो कोहीलाई पनि कन्डेम गर्नुहोस्, यो गलत छ है। नेपाल सृष्टिकालदेखि नै, नेपालको उत्पत्तिकालदेखि नै बहुजातीय हो, बहुभाषिक हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो। यसलाई अक्षुण्ण राखौँ र वर्तमान संविधानको प्रस्तावनामा धारा 3 मा धारा यता त्यो स्वतन्त्रताको हकमा, सामाजिक न्यायको हकमा, राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षाको नीतिमा विभिन्न उसमा धारा 283 र 285 मा नियुक्ति तथा संवैधानिक नियुक्ति तथा राज्य संयन्त्रमा समानुपातिक समन्वय, समानुपातिक समावेशिताको नीति बमोजिम हुनेछ र समतामूलक समाज, राज्य र समाजवाद उन्मुख राष्ट्र हो, राज्य बनाइनेछ भनिएछ भने संविधान कार्यान्वयन गर्ने वर्तमान सरकारले सबैभन्दा सचेत रहनु पर्यो। संविधान उल्लङ्घन गर्न बन्द गर, संविधान अक्षरश पालना गर भन्ने आह्वान गर्दै राज्य जाति जाति बीचमा द्वेष, कलङ्क, घृणा, साम्प्रदायिक दङ्गा फैलाउने काम बिल्कुल रोक भन्ने म अन्तरिम निवेदन गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।